आन्दोलन पछिको अवस्था हेर्दाखेरि आन्दोलनले सुरुमा उठाएको जुन मुद्दा छ त्यो विफल भइसक्यो,
आन्दोलनको मुद्दै विफल भइसक्यो।
मुद्दै विफल भइसक्यो। तर पूर्ण विधान चाहिँ लागिसकेका छैन भन्नुको मतलब आन्दोलन टुङ्गिया छैन। र एउटा चाहिँ जेनजी समूहले नेतृत्व गरेको, तर उनीहरूको मात्र एकाधिकार होइन यो आन्दोलन, आम नेपालीको साथ थियो, नत्र उनीहरूले मात्र युनिफर्म लाएर कतिजना आएको थिए त्यतिले त भ्याउने थिएन नि त। आम नेपालीको साथ थियो, स्वस्फूर्त किसिमले 25 जिल्ला जतिमा असर पर्यो।
हजुर हजुर
त्यसैले त यहाँ विभिन्न ठाउँमा आगजनी पनि भयो, तोडफोड पनि भयो, आन्दोलन विभिन्न किसिमको अन्य आन्दोलन पनि भयो नि त।
हजुर
तर जेनजीलाई चाहिँ क्रेडिट केमा दिनुपर्छ भने उनीहरूले सही मुद्दा उठाए। अब अरू समूहहरूलाई त लाजै मर्नुभयो, कुरा त उठाउँथे, यसरी आन्दोलनमा आउँदैनथे, सकेका थिएनन् सशक्त रूपमा।
हजुर
अब विफल कहाँ भयो भने उनीहरूको नेतृत्व यो भनेर वर्षौँदेखि योजना बनाएर आएका होइनन् उनीहरू। आउँदाखेरि पहिलो कुरो चाहिँ अकस्मात, पहिला त अकस्मात लाग्यो नि त, बालेनलाई प्रधानमन्त्री भने एकैचोटि, त्यसपछि त्योभन्दा अगाडि बालेनको नाम खुला रूपमा के आएको थिएन, उनले त स्ट्याटस एउटा दुईवटा लेखे मात्र थिए। बालेनले अनि 12 घन्टा जति सम्पर्कविहीन रहेर उनी अब ध्यानमग्न भएर हो वा सरसल्लाह लिन हो, त्यसपछि जेनजीवालाहरूसित सम्पर्क गरेर अनि सुशीला कार्कीलाई समर्थन गरे उनले। पछि बुझ्दाखेरि त खड्ग ओलीले पनि सुशीला कार्कीलाई सहमति दिएछन्, अनि होइन भन्न सकेका छन्, नाना भाँतीका कुरा गरिरहेछन् नि त। कहाँ हो मैले सुशीला कार्कीलाई मैले मनोनित गरेको अथवा सिफारिस गरेको भनेर भनेकै छैन नि त, त्यो देखियो। अब मन्त्री बन्दाखेरि पनि जुन हो अब त्यो मालदार मन्त्रालयहरू जुन भन्थे नि त, मालदार जहाँबाट खान पाइन्छ भने हो, नखानिकन भ्रष्टाचार नगर्ने हो भने शक्तिशाली मन्त्रालयहरू।
अनुहार जुन अनुहारहरू छन्
अब अर्थमन्त्री अरू भइसके, गृहमन्त्री अरू भइसके, यिनीहरूले भने जस्तो काम केही पनि भएको छैन। अब गृहमन्त्री बालेनकै विश्वासिला व्यक्ति भने अब उनी पहिला मौन बसे, 15 दिनभन्दा बढी मौन बसे, त्यसपछि काम हुन अलिकति थाल्या, त्यतिले हुँदैन त्यो चाहिँ। अहिलेको स्थितिमा सबैभन्दा कमजोर मध्ये अरू त भुरा माछा गन्नै भएन, अब महरा भने चाहिँ साना माछा। अहिले त उनको स्थिति उहाँ 6-7 वर्ष अगाडिको जस्तो होइन नि त, साना माछाबाट गए यिनीहरू चाहिँ। अनि ओमप्रकाश अर्यालकै अहिले भाइरल भएको छ नि त, खड्ग ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवा, यिनीहरू हुन् नेपालको भ्रष्टाचारको कारकै यिनीहरू हुन् भनेर भनेका छन्। त्यस अगाडि बढाउनै सकेनन्। अनि यो नचाहिँदो कुरो यहाँ त जुनसुकै मुद्दामा कानुन कर्मीहरू त जसलाई पनि सपोर्ट गरेर जान्छन् नि होइन। पैरवी गर्दाखेरि एउटा वादीको एउटा प्रतिवादीको हुन्छ, त्यस्तो काइते तर्क दिएर हुँदैन। छानबिन गर्नलाई यो यो छ, हामीले यो यो पायो भनेर लगै भइहाल्यो नि, ज्याइकुटी पार्ने।
अनि यहाँले अघि
अनि त्यो पारेपछि थुन्ने कारवाही अगाडि बढाउने, अरूलाई गरे जस्तै
त्यो त सरकारले गर्न सकेन, तर यहाँले अघि भन्नुभयो नि खड्ग ओलीको सिफारिसमा यो सरकार बन्यो, आन्दोलन चाहिँ पूर्ण भएको छैन, अझै आन्दोलन बाँकी नै छ भनेर भन्दाखेरि यो दुईटा कुराले बडो गम्भीर बनायो कि आन्दोलनको एजेन्डा पुरा भएको छैन भन्न खोज्नु भयो यहाँले।
हो।
के थियो एजेन्डा? यहाँ अनेक थरी आयो क्या कुरा।
अनि खड्ग ओलीले सिफारिस गरे पनि अरू नेताहरूको पनि सहमति त्यसमा, पुष्पकमल दाहालको पनि सहमति, शेरबहादुर देउवाको पनि सहमति हो है, यो चाहिँ हामी नबिर्स्यौँ।
ए आन्दोलन जेनजीले गरे, सहमति चाहिँ ओली देउबा प्रचण्डले गरे।
त्यो हो। प्रधानमन्त्रीको लागि सुशीला कार्कीको नाम सिफारिस गर्दाखेरि उनी त अब बालवाला प्रधानमन्त्री थिए, अनि आफू राजीनामा दिएर हट्ने बेलामा बढी वैध देखिने हो नि त होइन। अनि आएको होइन भने त कानुनकै कुरा गर्ने, उनी हट्यो भने को प्रधानमन्त्री को प्रधानमन्त्री राष्ट्रपतिले बोलाउने हो नि, होइन र नियम।
त्यसो भए यत्रो उनीहरूले नै आफै सिफारिस गरेर तिनजनै सहमति भएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु रहेछ भने खिलराज रेग्मीले बनाए जस्तो सुशीला कार्कीलाई पनि त्यही ढङ्गले बनाउन सकिन्थ्यो नि त। यिनीहरूले यत्रो मान्छे मारेर यो बाटोबाट यत्रो ताण्डव गरेर वितण्डा गरेर सुशीला कार्कीमा सहमति किन भयो त यी तिन नेता?
अनि नेपालमा 3वटा राष्ट्रपति भए, अनि अब रामवरण हुँदाखेरि उनी मूलत काङ्ग्रेसकै राष्ट्रपति भए, विद्यादेवी भण्डारी त पूर्ण रूपमा एमालेकै राष्ट्रपति हो, अनि खड्ग ओलीको विशेष त हो।
हजुर त्यसमाथि पनि केपी ओलीको। हजुर
अनि अब अहिले पनि रामचन्द्र पौडेल चाहिँ पूर्ण रूपमा काङ्ग्रेसका भए।
हजुर
सहमति मिल्ने ठाउँमा एमालेका नि छन्, माओवादीका नि हुन सक्छन्।
हजुर
अनि उनीहरूसित कुरा गरेर जेनजीको नेतृत्वले यी नेता तिनटै भएनन् भनेको छ, उनीहरूसित कानखुसी गरेर उनीहरूसित टेलिफोन वार्ता गरेर उनीहरूको सल्लाहमा आउने भए। यहाँ चुकियो कहाँ भने यिनीहरूलाई खेलायो भने अपरिपक्व त छन् नि त जेनजीवालाहरू, दुई तिनजनाले राम्रै बोलेका छन्, राम्रै कुरा उठाएका छन्, त त्यतिले त पुग्दैन, एउटा ठुलो समूह चाहिन्छ। त्यहाँ कहाँ चुके भने जनादेशबाट आएको सरकार, सुशीला कार्की आफै यो संविधानले त चिन्दैन नि त उनलाई, चिनेर आएको त होइन नि त, होइन। अनि खिलराज रेग्मीको केसमा पनि हामीले अदालतलाई नबिर्स्यौँ, के के त्यसका नजिरहरू के के थिए, निर्णय के के थिए त्यहाँ हेरौँ। त्यो सबै हेर्दाखेरि भय त्यसै छैन। यदि संविधानको अक्षरस किसिमले हामीले व्याख्या गर्ने हो भने अब आन्दोलन भयो, आन्दोलनको आदेश अनुसार आफू अगाडि आउने भनेर जेनजीका साथीहरू समक्ष निष्ठा आफ्नो देखाउने भएको भए सुशीला कार्कीले अर्कै अभियान चलाउँथे। सुशीला कार्की मुख्यतः इन्डियाको नोमिनी हो, बाँकी क्याबिनेटका प्राय सबै प्रो अमेरिकन लबीका, कोही खुला रूपमा आएका, यसमा केही दुविधै छैन, दुविधै छैन। विगतमा हेऱ्यो भने एमसिसी यीमध्ये आधाले त खुला रूपमा एमसिसीको उनीहरू सपोर्ट गरेका थिए, आधाले चाहिँ मौन समर्थन गरेका थिए, विरोध कहिले बोलेनन्। अनि मैले चाहिँ एमसिसी विरोध गर्नु भने होइन है, एमसिसी त साह्रै राम्रो हो, अरू पनि एमसिसी ल्याउनुपर्छ, पहिला त 50 करोडको ल्यायो हो, अब त 1 अरबको ल्याउनुपर्छ भन्ने हुन्छ नि त। ती एकजनाले अहिलेका त्यहाँ क्याबिनेटमा जो जो छन् कसैले पनि एमसिसीको विरोध वा समर्थन खुला रूपमा पछिल्ला दिनमा गरेनन्, जबकि आम जनताले यो त ठिक भएन भनेर ठुलो प्रश्न राखेपछि मौन बसे। सबैलाई नाम हेरे हुन्छ, कुन चाहिँलाई भने न अर्थमन्त्री हुन्, न गृहमन्त्री हुन्, न कुनै मन्त्री, यति भन्छु म, योभन्दा बढी भन्नै परेन है, माइल्डै भइदियो अहिले चाहिँ। त्यसकारण इन्डियाको तर्फबाट प्रधानमन्त्री, क्याबिनेट प्राय सबै प्रो अमेरिकन लबीका हुन् उनीहरू। विगतमा पनि यिनीहरूका गतिविधि हेर्दाखेरि आइएनजिओ परास्त थिए उनीहरू। सबैले गर्दा एउटा धेरै नेपालीलाई त्यहाँ शङ्काको घेरामा परे, किन यिनीहरूको विगत यस्तो छ भनेर। अब पर्फर्मेन्समा हेर्दा जेनजीले मागे दुईटा हो, सामाजिक सञ्जाल माथिको प्रतिबन्ध रोकौँ र भ्रष्टाचार।
हो, भ्रष्टाचारलाई कारवाही।
बास। अब भ्रष्टाचारको मूल भएपछि यिनीहरूले हिजो सुशीला कार्कीले अनि अपोजिसनमा हुँदा भन्नुपर्छ, हामीले त अपोजिसन जस्तै भएर काम गर्थिन् नि, काहीँ आन्दोलन भयो कि गइहाल्थिन् सहयोगी दिनलाई भन्दाखेरि भ्रष्टाचारको अनेक कुरा गर्थिन्, भ्रष्टाचारको नामै लिनन् कैयौँ दिनसम्म। त्यसपछि क्याबिनेट बनाउनलाई नै एक हप्ताभन्दा बढी लाग्यो। त्यसपछि उनले चाहिँ मेरो म्यान्डेट त चुनाव गर्ने हो मुख्यतः भनेर भने। भनेपछि तीबाट यिनी कस्ती रहेछन् भन्ने त देखियो।
भनेपछि यहाँले भनेअनुसार नि, यहाँले भनेको कुरालाई मैले सारमा भन्दाखेरि आन्दोलन जेनजीले गर्यो, प्रधानमन्त्री ओली देउबा प्रचण्डले छाने हो, म गल्ती छैन भने, अनि सुशीला कार्की प्रो इन्डियनबाट परिन्, मन्त्री जति प्रो अमेरिकन परे, त्यसकारण यहाँले पूर्ण छैन भन्नुभयो हो।
हजुर हजुर हो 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 बस होइन। यो यसरी अब यिनीहरूले काम त अब जुन प्रक्रियाबाट यिनीहरू आए, पर्दा पछाडिको प्रक्रियाबाट आए, नगर्ने रहेछन्। सुरुमा त यो सबलाई यही थाहा भएको थिएन, थाहा नहुँदाखेरि केही गर्छन् कि भन्दाखेरि खुल्ला रूपमा यो नामै नलिने। ऊ ओम प्रकाशकै कुरा गर्छु नि त, उनले अब यी तिनवटा नेता यिनीहरू त भ्रष्टाचारी हुन्, भ्रष्टाचारीहरूको संरक्षक हुन्, यिनीहरूलाई त फाल्नुपर्छ भनेर अभिव्यक्ति दिन्थे। आउँदाखेरि बोल्दै नबोल्ने, अनि यत्रो उहाँ 3 हप्ता नाइसकेपछि अनि बल्ल बल्ल महराबाट यो त पुरानै मुद्दा हो, उठ्यो,
यो त यो आन्दोलनसँग जोडिएको मुद्दै होइन नि यो त।
हुँदै होइन। त्यसकारण अब यिनीहरूले के भने त्यहाँ साथ एउटा सुशीला कार्कीले उनीमा निष्ठा थियो भनेदेखि उनले मैले यो गर्न खोजेको मेरो हात बाँधियो, म चाहिँ 15 दिन मात्र बसेर म राजीनामा दिन्छु भने भइहाल्यो नि। फ्रान्समा अहिले मात्र रे, हालै मात्र 26 दिनपछि राजीनामा दिए, त्यहाँको प्रधानमन्त्रीले 26 दिनपछि। अनि अहिले 4 दिनपछि फेरि त्यहाँका 3 दिन 4 दिनपछि त्यहाँको राष्ट्रपतिले फेरि उनीहरूलाई नै एकचोटि फेरि कोसिस गर भने 26 दिनमा गए। बेलायतमा नै 6 हप्ता पनि नटिकेर प्रधानमन्त्री गएका छन् त्यहाँ। भने यहाँ म बस्या हो, म त तिमीहरूको लागि आएको हो, यहाँ त कामै गर्न नदिने, भट्टाचार्यले मैले कामै गर्न नसक्ने यहाँ अवस्था दिएनन् भन्नु पर्थ्यो नि त।
भने सुशीला कार्कीदेखि जगदीश खरेलसम्म, अब संयोगले थर चाहिँ यहाँसँग मिल्दो रहेछ सञ्चार मन्त्रीको, सुशीला कार्कीदेखि जगदीश खरेलसम्म आउँदा यी कुनै पनि जेनजीका प्रतिनिधि होइनन्, यो आन्दोलनका माग होइनन् यिनीहरू।
हजुर, म चाहिँ यसरी भन्छु, माग अनुसारको यिनीहरू कसैले नि काम गरेनन्, छेक छन्दै देखाएनन् भन्छु।
ए माग हो या होइन त्यो फरक विषय हो, तर माग अनुसार यिनीहरूले काम गरेन, किन सकेनन् यिनीहरूले?
हो, अनि गरेका छैनन्। किन सकेनन् भनेदेखि पहिला त नेतृत्व त सुरुमा जुन पहिलो चरणमा जुन क्याबिनेट मिनिस्टरहरू आए, पहिलो चरणमा सुशीला कार्की र अरू गृहमन्त्री अर्थमन्त्री यिनीहरू आए नि, आउने बित्तिकै त्यही बेला यिनीहरू अगाडि जानुपर्ने सकेनन्। यिनीहरूको विगत त छ, नुनको सोझो गर्नुपर्छ भने जस्तो विगत यिनीहरूको के हो त्यही अनुसार गए यिनीहरू। अब जेनजी त अपरिपक्व त्यसै भने होइन नि, लिडरसिप त गजबले देखाए, ऐन मौकामा सारा नेपाली अरूले नसकेका कुरो बाटो देखाइदिए यिनीहरूले, त्यहाँ अपरिपक्वता आयो है। बालेन शाहमाथि नै कैयौँ प्रश्नहरू आए।
उनको भूमिका चाहिँ के लाग्छ यहाँलाई? कैयौँ दिनपछि हिजो स्ट्याटस मार्फत झुन्किएका छन्
होइन, उनले किन म टाइम टाइममै भन्छु, मेयरको रूपमा एक वर्ष अघिसम्म उनले निकै राम्रो काम गरे हो, अतुलनीय नेपालको मेयरहरूको इतिहासमा नै, पञ्चायतकालीन प्रधान पञ्चायत इत्यादि भएकै टाइमदेखि। किन फोहोर मैला त यहाँ कैयौँ पहिला कागज सागज फालिन्थ्यो नि त, गए नियमित रूपमा फोहोर फाल्ने व्यवस्था पनि गरे। यो गएको एक वर्ष यता यिनले नगरे भन्दिनँ कि नयाँ काम चाहिँ यिनीहरूले गर्न सकेका छैन, नगरे पनि राम्रै। तर अरूले त उहाँ प्रधानमन्त्री यस्तो दल उस्तो दल भन्दा मैले तपाईँहरूको इन्टरभ्यूमा कहिले भनेको छैन, तपाईँहरूलाई मात्र कसैलाई पनि हेरेकै छैन। एउटा राम्रो भयो भने कसैले एउटा सानो नयाँ चिज बनायो भने प्रधानमन्त्री, नेपाल त गजब छ, त्यसैले त बिग्रियो नि, यसो गरेकै प्रधानमन्त्री, यसो गरेकै मन्त्री, त्यस्तो भन्नेमा म चाहिँ परिनँ। उनी हुँदा हुँदा गजक्क पाक्ने भए, आफ्नो कोटेरी बनाउन थाले, आफ्नो सहयोगीहरू जहाँ पनि जसलाई पनि चाहिन्छ, तर उनी त्योभन्दा पछाडि जान सकेनन्। म धेरै माथि छु, म इन्द्रजात्रामा जाँदा नि प्रधानमन्त्रीलाई हेर्दैनन्, राष्ट्रपतिलाई हेर्दैनन्, मलाई हेर्छन् भने जुन सही हो, हेर्ने कुरा त अर्को नि होइन। उहाँ इन्डियामै गयो भने चाहिँ त्यहाँ उहाँ अमिताभ बच्चनको हारे, उहाँ 83 वर्ष यहाँ को जन्मोत्सव मनाउँदाखेरि यहाँ दसौँ हजार मान्छे आयो अरे त्यहाँ मोदी गयो भने पहिला उसैलाई हेरिरहेको हुन्थ्यो नि त। त्यसको मतलब त्यो पपुलर बेस छ भने त हुँदैन नि। त्यसकारण बालेनको भूमिकामा उनी गायब हुनु घन्टौँसम्म, त्यसपछि उनले पनि सुशीला कार्कीलाई दिनु, सुशीला कार्की त मैले भनिहालेँ इन्डियन लबी खुसी हुने, ए यो हाम्रो भयो, बाँकी उता भए पनि हामीलाई अहिलेलाई केही नोक्सान छैन, हानि नोक्सानी भन्ने उनीहरूले त्यो रिड गरे। र यो उनीहरूले एन्टी चाइना अभियानमा यिनीहरू पूरक भूमिका खेलाउनलाई पश्चिमा शक्तिहरू लागेका छन्, होइन सरकारले।
बालेनलाई, होइन? तर बालेनमाथि प्रश्न उठ्यो नि, जेनजीलाई बालेनले उतारे, जेनजी आन्दोलनको यो माहौल बालेनले बनाए, यो काठमाडौँको यो आगजनी, सर्वोच्चको आगजनी, सिंहदरबारको आगजनी, यहाँ बालेनको काहीँ न काहीँ समर्थन देखियो। किनभने सिंहदरबार र सर्वोच्च जलिरहँदा बालेनका महानगरका पुलिसहरू पानी बार्दै हिँडिरहेको थिए आन्दोलनकारीलाई, यहाँ लगेर जोडे।
अब यसो मैले
अनि सुदन गुरुङ अनि सुशीला कार्कीसँग मध्यरातमा चाहिँ विदेशी राजदूतहरूले भेटघाट गर्ने दृश्यहरू अथवा टिओबीका नाममा भएका आन्दोलनहरू, यी सबै जोडेर उनलाई अमेरिकी युथ काउन्सिलको सदस्यसँग जोडे। यहाँले अघि भने जस्तो प्रो इन्डियन र प्रो अमेरिकनहरू मिलेर एन्टी चाइनिज गतिविधि भयो र यो आन्दोलनै एन्टी चाइनिज गतिविधिका लागि थियो भनेर भन्छन् नि त। यो आशंका बाहिर गरिरहेछन्, यहाँलाई लाग्छ?
होइन, लङ टर्ममा एउटा ठुलो उद्देश्य चाहिँ आन्दोलन पछाडि पर्दा पछाडि जो जो थिए र छन् उनीहरू चाहिँ एन्टी चाइना लबीमै हो, यसमा त शङ्का गर्नु पर्दैन। अब जहाँसम्म राजदूतले भेटे भन्दाखेरि मेरो चाहिँ दुईटा यस पाटो छ यसमा भन्ने छ। एउटा पाटो चाहिँ योभन्दा अगाडि मध्यरातमा राजदूतहरूले नेपालका प्रधानमन्त्रीलाई भेटा भेटे हुने हो, नौलो होइन, यिनीहरूले भेट्न हुँदैन थियो। जस्तै राप्रपाका राजेन्द्र लिङ्गदेलले इन्डियन राजदूतलाई भेट्नु कहाँ भेट्नु, हाम्रो दूतावासमा भेटौँ, नभए जुनसुकै होटलमा पनि लन्च खाउँ, नभए डिनरमा भेटौँ भन्दाखेरि मेरै कार्यालयमा भेट्ने भने एक वर्षपछि उनैको कार्यालयमा इन्डियन राजदूतले भेटे। यिनले पनि त्यो बुद्धि भए र त्यो आँट भएको भए र त्यो निष्ठा भएको भए यिनले म यसरी भेट्ने होइन, म छुट्टै भेट्छु, बरु औपचारिक रूपमा आउनु न, के चाहिँ आपत छ र मलाई भन्ने होइन र। नेपालको प्रधानमन्त्रीले लुकेर कसैलाई भेट्नु पर्दैन, म यस यति बजी भेट्छु यसो गर्छु भन्ने भए हुन्थ्यो। तर त्यस्तो बुद्धि भए त नेपाल त अगाडि बढिहाल्थ्यो नि। हाम्रा नेताहरू त्यस्ता छँदै छैनन्। अब सुशीला कार्की त के को नेत्री हुने, केही जानेकै छैन, बुझेकै छैन। यो 63 पछि जो जो प्रधान न्यायाधीश भए सबै एकाडेमिकली है र कानुनको नलेजको हिसाबले सबैभन्दा कमजोर उनी भनेर चाहिँ वरिष्ठ अधिवक्ताहरू कैयौँले विभिन्न खेमाका राजनीतिक खेमाकाले मलाई भनेका छन्। त्यो त खुला रूपमा नै तिनीहरूले कहाँ हुनु, उहाँ त धेरै माथि भन्नै सक्दैनन्, उनको त्यही हैसियत हो है।
हो, यी यस्ता कुराहरूले गर्दा मध्यरातमा राजदूतसँग भेट्ने अथवा हिमचिम अथवा प्रोसँग जोडिएका कुराले हेर्दा यो सरकार एन्टी चाइनिज गभर्मेन्ट हो भनेर भन्न मिल्छ?
हो होइन, एन्टी चाइनिज मुभमेन्टको एउटा पाटो भयो। अहिले नै यिनीहरूले केही गर्न सकेका छैनन्। जस्तै अरू जे जसो गरे नि चाइनासित रिलेटेड भने बिआरआईको एक स्टेप पनि अगाडि बढ्दैन यिनीहरू सरकारमा भइन्जेल। ल यही भनिदिन्छु,
एमसिसी कार्यान्वयन हुन्छ।
एमसिसी त म बगाइदा साथ हुन्छ है।
अनि योले नेपाललाई युक्रेनको स्थितिमा नपुर्याउला भन्न सकिन्छ त? अब सिमानामा चिनिया सेना तैनात भयो भन्ने आयो, सी जिनपिङले निर्णय गराइसकेका छन् कि चिनिया सेना जहाँ पनि प्रवेश गर्न पाउने स्थिति उनले बनाइसकेका छन्, त्यो आदेश दिनै नपर्ने, चाहेको खण्डमा जहाँ पनि छिर्न सक्ने। यो त हामीले गत वर्ष कुरा गरिसकेका छौँ यो विषयमा। यस्तो स्थितिमा हाम्रो हालत के हुन्छ त भू राजनीतिको हिसाबले?
एन्टी चाइनिज मुभमेन्ट भए पनि अब ठोस रूपमा के के गर्छ ऊ कुरेर बस्छ। जस्तै बिआरआईलाई सपोर्टै गरेन भने, गरेन त्यत्तिकै अड्यो भने चाइनिजले चाहिँ अब उनीहरूको सहयोगमा जे जे योजनाहरू नेपालमा प्रवेश हुन्छन् भन्ने उनीहरूले कमिट गरेका छन् त्यो रोकिन्छ। अनि कहिले कहिले यो नाका खोल्ने यो खोल्नेमा नि काम स्लो हुन्छ, ट्रेन आउने इत्यादि भने पनि स्लो हुन्छ, उसले त्यस किसिमको गर्छ। ठोस रूप
अब सैन्य हस्तक्षेपको कुरा
हुँदैन, सैन्य के पनि हुँदैन त्यो चाहिँ होइन।
हुँदैन,
यो देखाउनुहोस् न मलाई भोलिपल्टि, तपाईँले भोलि पर्सि जसले चाहिँ आइसक्यो अब भित्र पस्ने भयो भन्यो उसैले देखाउने भोलिपल्ट। मेरा मित्रहरूले नि भनेका छन्, तर मेरो पनि विश्वास हो, उहाँहरूले पनि विश्वास गरेर भने होला, तर भोलिपछि देखाउने, तपाईँले भने त भएन भन्ने, मैले भने भएन भने त आयो नि भन्ने मलाई देखाउनुहोस्, जानिनँ मैले भन्ला।
त्यो खतरा छैन।
त्यो खतरा छैन, त्यसै आएको हुँदैन, त्यहाँ लामा कहानीहरू हुन्छन्, उनीहरू आउँदैन। तर उनका विरुद्ध ठोस रूपमा भने मानिलिउँ सेन्ट्रल एसियादेखि जहाँ जहाँबाट टिबेटन आए पनि अनि नेपालमा आउने अनि तुरुन्त रेफ्युजी स्ट्याटस दिने, अनि एउटा आइडी कार्ड दिइहाल्ने तत्कालै भन्ने पश्चिमाहरूको माग दशकौँदेखि छ, त्यो गराउँछन्। त्यसपछि उनीहरूलाई विरोध गराउँछन्। अहिले यहाँ टिओबीको होइन जुन आयो, अब यो आउने बित्तिकै यसले थप पुष्टि, किन त्यस्तो मुभमेन्टमा जस्तै दलाई लामाको खर्च बर्च यत्रोसम्म गभर्मेन्ट इन एक्जाइल कसले फिनान्स गरेको छ भन्दाखेरि मूल खर्च पश्चिमाले, अमेरिकाले विशेष त, अनि त्यहाँको बस्ने ओर्ने सेक्युरिटी यहाँ उहाँ दिने इन्डियाले दिइरहेको हो।
हो,
अनि यो सुशीला कार्कीको सरकारलाई बधाई दिएको दलाई लामाले त्यो भनेको फुर्ती देखाएको अमेरिकाले, अरू केही हुनेवाला होइन, दिन्छन् नि, दिएर के भयो र, फुर्ती देखाएको मात्र हो। अनि त्यो फुर्ती देखाएको भने देऊ छ, सक्रिय हुन्छ टिबेटनहरू भनेर त्यो सन्देश अमेरिकाले इसारा गर्यो। अनि इन्डियाले पनि ओके भन्यो, किन ऊ त गभर्मेन्ट एक्जाइल, ऊ धर्मगुरु, हाम्रो हस्तक्षेप हामी गर्दैनौँ भन्छ, उसले औपचारिक भाषा प्रयोग गर्छ, चिनियाले त्यो कुरा बुझ्छ बुझ्न चाहिँ। अनि उनले यहाँ दिए, त्यस कारणले उनले दिनुको मतलब है हामी आयौँ है भन्ने पश्चिमाको, इन्डियालाई चाहिँ इन्डियाले नेपालभित्र गर्न नसक्ने काम चिनका विरुद्ध अमेरिकाले गरिदिन्छ भनेर गरे हो।
अब जेनजीहरूको मुख थुन्न चाहिँ सकिन्छ त? यस्तो खालको सरकार बन्यो, प्रधानमन्त्री प्रो इन्डियन, अरू मन्त्रीहरू प्रो अमेरिकन, अनि एजेन्डा अनुसार काम नगरेर उहाँहरूले अर्कै काम गर्न थाल्नुभयो। जेनजीको आन्दोलनको एजेन्डा अर्कै थियो। अब त झोल एकातिर चौटा अर्कोतिर भए जस्तो भयो नि त स्थिति, त सँगै यो गएको जस्तो देखेन। जेनजीहरू यतिमा चुप लागेर बस्ला नि त। अब कभर उनीहरूको देखाइयो, अन्तर्यमा अनेक गरियो, हामीले कुरा गऱ्यौँ।
अब यो कुरा उनीहरूले बुझिसकेपछि अब के होला त यहाँ?
मैले त उहाँ 25 गते नै केही साथीहरूलाई आफ्नो अन्तर्वार्तामा उल्लेखै गरेका थिएँ। सुरुमै यिनीहरू चुके भने ठेक्नाहरू अपरिपक्व, ओठ निचर्यो भने के आउँछ भने जस्तै आउँछ भनेर कुरा गर्छन् है भनेर भने।
दुध
अब अहिले आउँदाखेरि अहिले पनि समय चाहिँ छ, किन यो पूर्णविराम भइसकेका छैन भन्ने त छ नि नेपालीलाई। त्यसैले निकट भविष्यमै यिनीहरू अगाडि बढेर आफ्नो एजेन्डा सार्ने, नत्र यो भएन, यो सरकारमा हाम्रो विश्वास छैन भन्नु पर्यो। होइन भने त पहिला बालेनलाई चाहिँ त्याग्नु पर्यो। बालेनले सिफारिस गरेर भएर गयो होइन त तिमीहरू, हामीले यसरी भन्ने हो नि त, होइन र? सकेन भने ऊ काम रहेछ मुनि, हामीले विश्वास गरेको उनले जाने रहेछ भने नि हुन्छ, गद्दार भन्नु पर्दैन, जाने रहेछ भन्ने। उनले नि के जान्ने र, जान्ने त के हो र, होइन? इलेक्सन भयो भन्दैमा त्रुटिहरू पनि त छन् नि, जस्तै मिति, मी दीर्घ, ती पनि दीर्घै लेखिने, डेमोक्रेटिक भन्यो, हामी 5 जना छौँ, 4 जनाले यही हो ठिक हो भनेपछि त्यो भन्छ डेमोक्रेटिक हिज्जे, होइन? डेमोक्रेटिक स्पेलिङ होइन, 2 र 2 5 भने पनि डेमोक्रेटिक स्पेलिङ यही हो, 50 जना 49 जनाले भने यही हो भनेर त हुँदैन नि त। यहाँ पनि त्यस्तै कुरा आयो, कोही इलेक्टेड भएर आउँदैमा राम्रै गर्छ भन्ने छैन, त्यसमा त अनेक किसिमको रिस्क पनि छन्। त अहिले यिनीहरूले यथाशक्य चाँडो आफ्नो माग सशक्त रूपमा राख्ने क्लियर।
हजुर
अब त समय पनि भयो, कहाँ कहाँ चुक्यो भन्ने नि थाहा भयो, कसले धोका दियो भन्ने नि थाहा भयो। यो आन्दोलन अगाडि बढाउनलाई निकट भविष्यमै है, यो अर्को 2 हप्ताभित्र नै यिनीहरूले अगाडि बढ्यो भने बढ्यो, न त यिनीहरू पाखा लाग्छन्, त्यहाँ कराउँदैमा यहाँमा हुँदैन। अनि अर्को कुरो, यिनीहरू मिलिटेन्सीमा जानु सक्दैनन्। जो कोही गए पनि मिलिटेन्सीमा अबका दिनमा बढी सतर्क छन् त पहिला नि थियो, प्रहरीहरू त राजनीतिकरण भयो, दलीयकरण भए, अनि उनीहरूले फुटा जम्मै देखाएकै छैनन्, तिन कुनेको जम्मै देखाएकै छैनन्, आफूतिर फर्किन्छ भनेर हो, प्रहरीले देखाएको छैनन् त्यहाँ चाहिँ। तिन कुनेको हामी नबिर्स्यौँ, कार्यक्रम सुरु हुने अगाडि नै मञ्चमा टियर ग्यास फाले होइन, काहीँ हुन्छ त्यो?
हो।
त्यो त प्रहरीलाई तुरन्त त्यो बेलाको आइजिपीलाई अहिले उभ्याएर कारवाही गर्ने हो। त्यो अहिले पनि प्रहरीको त्रुटि भएको रहेछ भने कारवाही गर्ने हो। र अनि यहाँ चाहिँ सुरक्षा निकायहरू बिच पनि घुसपेट भएको दलको त्यहाँ आइउई गरेका सुरुमा केही काम गर्दाखेरि लाग्दाखेरि त्यहाँबाट लिक भएको छ।
तर
अहिले चाहिँ अब अलिअलि कुरा बाहिर आएछ, त्योभन्दा बढी मैले भन्नु मिल्दैन, मैले सुनेको छु आयो बाहिर। अनि सेनाभित्र पनि त्यहाँ यसो गर्दाखेरि त्यहाँ अररो उहाँ छाती पारेर बसिया थिए त्यहाँकै चाहिँ भन्ने सुन्नमा आएछ। त यस्तो अवस्थामा त्यो पहिला त खतमै पारे नि त दलहरूले, जो सरकारमा आयो अनि यहाँ चाकरी गराउन लाउने, अनि दरबन्दी क्रिएट कसरी गर्ने, पोस्टिङ कसलाई गर्ने, यसपछि कसलाई बनाउने इत्यादि इत्यादि गरे। तर अहिले सुरक्षा निकायहरूलाई सबै हेर्दाखेरि अब प्रहरीको त मनोबल एकदम गिर्यो, यो चाहिँ दुःखको कुरा हो, किन हाम्रो सुरक्षै नहुने हो नि त्यसरी त छोड्न पर्यो बन्दुक सन्दुक
अहिले पनि प्रहरीका हतियार त 1200 हतियार सम्पर्कमा छैनन्।
हो। अब यो पनि खतरनाक, अहिले आजकै मितिमा केही भएन भने यो बिस्तारो त प्रयोग हुन्छ, त्यो प्रयोग गर्छन्। अनि त्यो के आफ्नो यदि त्यो प्रयोगै नगर्ने हो भने मैले यहाँ राख्नु बेठिक छ भनेर उसले कसलाई दिन्छ त? जो क्रिमिनल माइन्डेड छ उसले लिन्छ त्यो। उसले किन लिन्छ भने प्रयोग गर्छ उसले आफूले चाहिएको बेलामा, आफैले जसले लियो ऊ नै त्यतातिर उसको झुकाव रहेछ अपराधतिर भन्यो भने उसैले राखिरहन्छ। त्यो त प्रयोगमा आउने ठुलो सम्भावना छ, त्यो त खतरनाक अवस्था छ
अब जेलबाट निस्केका कैदीहरूले हत्या हिंसा गर्दै हिँडिरहेछ एक, अर्को 1200 हतियार गायब छ।
हो।
अनि प्रचण्डले वाइसिएलको सुरक्षा दस्ता अगाडि बढाएर वाइसिएलले प्रचण्डलाई सुरक्षा दिन थाल्यो। सुन्छौँ विभिन्न किसिमका तालिमहरू वाइसिएलले गर्दैछ, हतियार हराएको छ। अनि यो यस्तो स्थितिमा प्रहरी वृत्तमा बस्न नसकेर भागाभाग भएर एकै ठाउँमा बस्ने अवस्था छ। प्रहरी आफ्नै सुरक्षा गर्न सकिरहेको छैन। के होला देशको अवस्था? चुनाव हुन्छ यस्तो अवस्थामा?
होइन, चुनाव त हुँदैन। यो आन्दोलन यो जेनजीले मुद्दा उठाउँछ, जेनजीले मुद्दा उठाए अनुसारको यो सरकार गर्ने पक्षमा छैन, यो प्रकार छैन।
त्यो नगर्ने बित्तिकै जेनजी अगाडि बढ्छ।
होइन, यो जेनजीको त छँदैछ कि सुरक्षाको हिसाबको कुरा गर्दैछु म। घेरामा सुरक्षामा बस्ने स्थिति आयो।
होइन, मेरो चाहिँ धेरैले भने सुनि, मैले बिचैमा यहाँलाई आफ्नो उत्तर दिन खोजी मात्र। धेरैले यी प्रश्नहरू गरेका छन्, आफ्नो विचार हो, पहिलाको जस्तो हुँदैन। आफ्नो नेतालाई प्रोटेक्सन पनि दिन सक्छन्। गाउँ गाउँमा गएर फाटाफुट्टा त जसलाई अरूहरूले त एउटा साधारण कहिले क्राइम नगरेले पनि क्राइम गर्न सक्छ भने अब उनीहरूलाई गर्नु नहुने काम वा एउटा आन्दोलनले गर्नु उनीहरूले केही मात्रामा सक्छन्। तर माओवादी भूमिगत भएर गरे जस्तो र इन्डियाको धाप खाएर गरे जस्तो अवस्था आउँदैन अहिले। यो चाहिँ हेरे हुन्छ, त्यसमा सखा पारिदिन्छन् सुरक्षाकर्मीले भन्ने मलाई लाग्छ, सखा पार्छन् त्यो बेलामा। अनि सबको डिटेल यो यो भन्ने चाहिँ राखेका छन्। यहाँ चाहिँ सबको डिटेल चाहिँ सशस्त्रमा पनि छ, सेनामा पूर्ण रूपमा छ। अनि त्यसैले म चाहिँ त्यसमा आत्तिँदैन। अब आफ्नो नेताले त प्रोटेक्ट गर्छन् नि, त्यहाँभित्रको उहाँ केही नभए त युवा सङ्घ भनेर उहाँ खड्ग ओली उहाँ गुन्डुबाट उहाँ जागिरा हुन्छन्, महेश बस्ने त्यहाँ कुरिरा हुन्छन् भने यिनीहरूको त केही तालिम छ, यिनीहरूको विगत अलिकति मिलिटेन्सी छ पनि, त्यो विरासत त छ नि त यिनीहरूको, नभए त होइन नि त। त्यसकारण त्यो मिलिटेन्ट छन्। तर अहिले पछिल्लो समयमा सुरक्षा निकायहरूमा बिस्तारै बिस्तारै दिनदिनै, पछिल्लो समयमा नै एक महिना त भयो नि, 5 हप्ता भयो यो जम्मै भएको कुरा होइन। यो एक महिना जतिमा ऊ आफ्नो त्रुटिहरूबारे र हाम्रो कमजोरी कहाँ कहाँ हुन सक्यो, हुन गयो, दलहरूले के के गरे, हाम्रो संस्थाको विश्वसनीयतामा कसरी आँच पुग्न गऱ्यो, यो रिभ्यू गरिरहेछ। त्यसबाट अलि नजिक आएको छ, जुन सुखद पक्ष हो। र अहिले नेतृत्व बनेको सेनाकै हो र ऐपछि पनि हुने त सेनाकै हो है। तिनटै भन्छु म, न त चारवटा भन्ने गरेको छ होइन। अनि अब त्यो चौथोलाई त सधैँ उहाँ दलले प्रयोग गर्ने, यो मुद्दा उठा कि नउठा, यहाँ नहुने सिआइबी र अर्को को एटर्नी जेनरल, दलको लागि मुद्दा कमजोर पार्ने वा अरूको विरुद्ध मुद्दा अगाडि रहेछ भने त्यसैलाई अगाडि सार्ने। अटर्नी जेनरल अफिस यो दूषित हुन गयो योभन्दा अगाडिका है। अनि सुरक्षाकर्मीहरू बिच चाहिँ केही न केही थप कोअर्डिनेसन भएको छ। यिनीहरू वाइसिएल यिनीहरूले आफ्नो नेताहरूलाई प्रोटेक्ट गर्ने स्वाभाविकै हो, डराउन पर्ने स्थिति छैन।
तर त्यो प्रोटेक्ट गर्लान्, हात हतियारले सुसूचित भएर प्रोटेक्ट गर्ने उनीहरूलाई कानुनले पनि दिँदैन। अब कथम कदाचित हात हतियारले सुरक्षित भएर मिलिट्यान्ट रूपमै उनीहरू आफ्नो नेताको सुरक्षा गर्न तम्सिए भने त स्थिति त राम्रो नहोला नि।
होइन, नेताले के गर्ने भने के, यदि नेताले अपराध गरेको छ भने उसलाई लाने बेला बचाउन खोजे बन्दुक गरे भने सखा हुन्छन्, यही हो। अरू त के, अरूलाई त नचाहिँदो काम त यी नेताहरू पुष्पकमल दाहाल वा शेरबहादुर देउवामाथि त गर्न अन्याय त भएन नि त, उनीहरूले अन्याय गर्लान् अरूलाई, आम नेपालीले त गर्नु भएन नि त।
र भनेपछि शान्ति सुरक्षा यो सरकारको प्रमुख दायित्व भनेको हराएका हतियार ल्याउनु, शान्ति सुरक्षा कायम गर्नु, जति सक्दो चाँडो सङ्क्रमणकाल हटाएर तपाईँ हामी सबैलाई सुरक्षाको प्रत्याभूति दिनु हो कि अरू थियो अहिले काम?
होइन, यो त दिनै पर्यो।
यो गरेको देखिएन नि त
खिलराज रेग्मीको सरकार भए पनि यो गर्नु पर्थ्यो, यसले त यो सकेका छैन। मूल मुद्दा त त्यागिहाल्यो, जेनजीलाई नै विफल बनाइसक्यो, अहिले त ए बनाइसक्यो नि।
यही सरकारले।
खोइ ठुला नेताले मैले भनिनँ सुरुमै, त्यो तिनवटा नेताले तुरन्त थुनाउने र उनीहरू निकटका अरू पनि छन्, यो तिनवटा भने तिन तिन 9 होला नि, 10 जना थुन्ने। किनभने हामी यसरी छानबिन गर्दाखेरि हामीले यो पायौँ, प्राइमा फेसी केस भन्ने नि, अनि ल्यायो थुन्ने।
तर एउटा आयोग त बनायो त गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग बनायो, 3 महिनामा उसको रिपोर्ट र
त्यस्ता आयोग त एमाले आयो नि काङ्ग्रेस आए पनि गौरीबहादुर त पहिलादेखि थिए, अहिलेसम्म के के भयो कसो भयो, न सरकारले नगरे हो कि उनले गर्न सके तिनै कुरो। गौरीबहादुर आउनेमा गजब भयो भन्ने, उनको रिपोर्ट चाहिँ सही हो भनेर स्वतः मान्ने नि मिल्दैन। सर्वोच्चले गरे चाहिँ बेठिक, उनले गरे चाहिँ ठिक त हुँदैन नि, विशेष अदालतले गरे त ठिक हुँदैन भन्ने छ। किन पछि पछि मौका पटक पटक किन पाउँछन् त, एउटा मान्छे मात्र हुन्छ त भन्ने मान्छे हुँ म चाहिँ। गौरीबहादुर अरूले गौरी गौरी भन्दै गौरी गौरी भने भए देउबा देउबा भने होइन आम नेपालीले। 5 चोटि प्रधानमन्त्री दिएर अर्कोचोटि यो आन्दोलन नभए भए छैटौँचोटि प्रधानमन्त्री हुने होइन, त्यस्तो भन्दैमा मान्ने हो? त्यस्तोमा मान्ने भए बुर्बक हुन्छ, गैबार हुन्छ, पामर भने त्यस्तालाई हो।
त्यसो भए यो सरकारले झ्याप झ्याप, अब ओलीले हिजो आन्दोलन दबाउँदा ओली प्रधानमन्त्री थिए, रमेश लेखक गृहमन्त्री थिए, प्रचण्डले क्यान्टोनमेन्टमा भ्रष्टाचार गरे, देउवाले भुटानी शरणार्थीमा गरे भनेर सरकारले झ्याप झ्याप समाउन सक्ने स्थिति हुन्छ त?
समाउने नसमाउने हो भने यसरी समाउँदा मानिलिउँ, अनि उसलाई चाहिँ अहिले थुन्न नपर्ने भनेर जिल्लाले गर्न थाल्यो भने राजीनामा दिएर आऊ, तिमीहरू हिरो हुन्छौ, राजीनामा दिएर आउने, सहयोग गर्ने भनेर। किन अदालतको बारेमा यहाँ अहिले नै भनिरहनु पर्दैन, योभन्दा अघि भनिसकेको छ कसका कहाँ कहाँबाट आउँछन्। उहाँ शपथ ग्रहण गर्ने बित्तिकै बल्खु दरबारमा गएर स्वस्ति चढाउन गए होइनन् न्यायाधीशहरू, को कहाँ छन् भन्ने हिसाब गरेर बसेको हुन्छ नि। यति मात्र भन्थे।
तर यदि तपाईँले भने जस्तो झ्याप झ्याप समाएर भोलि प्रमाण भेटिएन र छोड्नु पर्यो भने त मुद्दा कमजोर होला र उनीहरूले सफाइ पाउला नि त फेरि।
कस्तो कुरा गरे उनीहरूले? यदि सफाइ पायो भने पाए भने पाए रे, पाए भने पाए, यसै गरी जाने हो। एक दोस्रो कुरो, प्रमाण चाहिँ पर्याप्त भेटेन भने फेरि भेट्यो भने चाहिँ त्यो मुद्दा नलाग्ने हुँदैन। त्यहाँ त कुन कोणबाट त्यो मुद्दा अगाडि बढाउने त जहिले पनि छ, कुन कोणबाट। आज तपाईँले गर्नुभयो भोलि मैले गर्छु, मैले भोलि गरेँ भने पर्सि अर्कोले गर्छ, त्यो त कहिले अनन्तकालको जान्छ। अहिले अनि एउटा त जे पनि प्रमाण, कसले प्रमाणमा चाहिँ त्यो हरुवाले चरुवाले छेरुवाले, तपाईँ हाम्रो त्यस्तो केस आयो छोड्थे, ओम प्रकाशले हामीलाई छोड्थे त अहिले?
भने किन सकेन सुशीला सरकारले तपाईँले भनेका, मैले भनेका, जनताले भनेका जो जो माथि हाम्रो ध्यान छ यसलाई समाइदिए हुन्थ्यो, यसको हातमा हतगडी लगाइदिए हुन्थ्यो भनेर हामी सोचिरहेछौँ। यो सरकारले यो एक महिनाको अवधि भनेको प्रचुर हो, यो अवधिमा किन सकेन झ्याप झ्याप हतगडी लगाएर जेल हाल्न?
मैले भने नि यिनीहरू बाह्य तत्त्वबाट पनि प्रभावित त्यहाँ छिरे। र सुरुमै एउटा कुरो, म सामान्य मान्छे हो, मैले चाहिँ म ठुलो तर भाषा चाहिँ सामान्य भने होइन, म सामान्य हुँ। यहाँ कैयौँ लाखौँ बुद्धिजीवी छन्, तीमध्ये एकजना हुँ म, त्यति नै हो। तर म आफैले 26 गतेको दिनै पहिलो कुरामै लेखक र ओलीलाई थुन्नुपर्छ, रामचन्द्रलाई हटाउनुपर्छ भने हो। अनि सम्पूर्ण यो पोलिटिकल अपोइन्टिजहरूलाई हटाउने, राजदूतहरू सब फर्काउने, त्यो जाने बित्तिकै सबलाई थर्का बराबर हुन्थ्यो। अनि ए यो फरक रहेछ भनेर राजदूतावास खाली हुँदैनन्, त्यहाँ चाहिँ सेकेन्ड म्यान जो छ उसैलाई छोडिदिने हो
भनेपछि फलाम तातेको बेला हिर्काएको भए आवाज आकार आउँथ्यो।
बास। अब अहिले पनि उनीहरूले एउटा मुद्दा अगाडि सारेर हामीले यो यो गर्ने भन्यो, हामी एक महिना 5 हप्तासम्म कुर्यौँ, हेऱ्यौँ, अब हामीलाई चाहिँ धेरै कुरा रिभ्यू गऱ्यौँ भन्दै हुन्छ नि, भाषा न हो, गऱ्यौँ, अब हामी यो गर्दैछौँ भन्ने, त्यहाँबाट काम बाधा अडचना ब्युरोक्रेसीबाट कहाँबाट आयो भने गर्ने। जस्तै नेपालमा मुख्य सचिव के झोलेहरू हुने हुन्, अहिले पनि झोले हुन्, महाझोले हुन्, हटाउनु पर्थ्यो तुरुन्तै। अहिले पनि खाइपाएको उहाँ सुविधा नघट्ने गरी खुरुक्क प्रधानमन्त्री कार्यालयमा लगिदिने, ती नै बस, अहिले पनि प्रधानमन्त्री कार्यालय त्यहीँ बस, अर्कोलाई ल्याउने हो, यो भनिरहनु पर्छ। अनि अहिले तर यो गइसक्यो, सबै सुकिसक्यो होइन, आँट छ भने केही न केही यहाँ आइसक्यौँ। पहिला पहिला अरूको दबाब पनि थियो हामीमा, अरूको सद्भाव पनि थियो, तर स्वार्थी सपोर्ट भयो त्यो चाहिँ। हामी अब यसरी जाने भनेर त्यो क्याबिनेटमा दुई चारजनाले मात्र कुरा गरेर प्रधानमन्त्रीले पनि कुरा गरेर अगाडि गयो भने अहिले पनि सक्छ, समय छ 1-2 हप्ता।
तर तर
कार्तिक यो गयो भने यो गभर्मेन्टले चुनाव गर्दैन भनेर सबैले भन्छन्।
तर तर तपाईँ र मैले कुरा गरिरहँदा नि केपी ओलीले गुन्डुबाट हुङ्कार गरेको हामीले सुनिरहेछौँ। उनीहरूले चुनाव भए पनि बहिष्कार गर्ने घोषणा गरेका छन् र सकेसम्म मुद्दा सर्वोच्चमा मुद्दा हालेर संसद पुनर्स्थापना गर्ने केपी ओलीले उद्घोष गरिसकेका छन्। यहाँ र मैले कुराकानी गरिरहँदा प्रतिनिधि सभा विघटन र कथित नयाँ सरकार गठन विरुद्ध भन्दै सर्वोच्चमा मुद्दा दायर भइसक्यो।
पहिला कुरो यी काइतेहरू, मैले नि काइते काइते भनिन्छ नि, मैले गर्नु पऱ्यो भने तपाईँले त सही गर्नुभएको थियो नि भने उनको नामबाट भएको हुँदैन, उनको चाहिँ आठ परिवारले गरे हुन्छ मुद्दा त अगाडि, होइन र? नत्र त्यहाँ भन्छन् नि श्रीमान उहाँ आफैले सिफारिस गरे सरकार हो भन्छन् नि, त्यो खड्गोलीको नाम हुँदैन त्यहाँ चाहिँ, यही नै भन्नुपर्छ। यहाँ त अहिले सब चटके भएर अनि त्यो कालो कोटै लाउनुपर्छ भन्ने यस्तो कुरो। एक कुरा है, मेरो चाहिँ मैले धेरै छलफल पनि गरेँ, धेरैले मसित सोध्छन्, म आफू पनि सोध्छु, भेट्छु। मेरो अनुमानमा अबको स्थिति के हुन्छ भने एउटा सहमतीय निचोड आउँछ, सहमतीय निचोड आउँदाखेरि राजाको पुनर्स्थापना हुन्छ भन्ने छ मलाई।
भनेको कसरी सहमति दलहरूसँगै
दलहरू के कारणले भने
कुन कुन तरिकाले भनिदिनुहोस् त।
पहिला कुरो माधव कुमार नेपाल उनी त ठुलो गणतन्त्रवादी हुन्, तर उनैले नै जनास्था साप्ताहिकलाई नेपाल प्रेस काउन्सिलका पूर्व अध्यक्ष, पटक पटक भए अध्यक्ष है, अनि नेपालको त रेकर्डै छ क्यारे प्रेस काउन्सिलको सदस्य भइरहेको छ है। अब उनको अखबारमा के आयो भने माधव नेपाललाई उद्धृत गरेर आन्दोलनको त्यो पिकमा राजा ज्ञानेन्द्रको पुनर्बहाली गर्ने कि भन्ने नेताहरूबीच कुरा भयो। त्यो कुरा हुँदाखेरि त्यो सन्देश राजा ज्ञानेन्द्र कहाँ जाँदाखेरि राजा ज्ञानेन्द्रले सबै दलको सहमति बिना म आउन्न भने भन्ने छ।
हजुर।
त्यसलाई अहिले उहाँ झन्डै 4 हप्ता हुन लाग्यो, 3 हप्ता नाग्यो, माधव नेपालले खण्डनै गरेका छैन। अनि त्यो समाचारबारे विभिन्न सम्पादकहरूले उनीसित सम्पर्क गर्दाखेरि त्यसबारे उनले प्रतिक्रिया दिन चाहेनन्, भनाइको पुष्टि भयो, त्यो उनले भनेका रहेछन् भनेपछि ल्याउन खोजेका रहेछ। यो 25 गते, 24 गते, 23 गते अगाडि त राजा आउने भने यहाँ मसान घाटमा गए मात्र हो, अनि तीको हाट अब यहाँ धुपबत्ती बाली हुन्छ भनेर भने होइन, ओलीले नि भने, गगन थापाले भने, त्यस्तो मूर्ति चोर राजालाई कहाँ ल्याउने भनेर गगनले अहिले गराए नि हुन्छ बाबु। गगन थापालाई भने, गगन थापा भने अरू पनि यस्ता मूर्ति चोर भनेर त यही पुष्पकमल दाहालले भने होइन र, कोहीले बाँकी राखेको थियो र के के भन्नेमा। तर यो कुरो होइन, कहाँबाट हुन्छ? हामी बरु ज्यान दिन्छौँ, राजनीतिबाट सन्यास लिन्छौँ, कहाँ राजा आउनु दिन्छौँ भनेर भनी हुन्छ। तर यहाँको वस्तुस्थिति के हो भने आम नेपालीले राजालाई रुचायो भन्ने भयो। त्यस्तो क्राइसिस समयमा यिनीहरूले कहिले केही नाप्दै ननाप्ने रहेछन्, यिनीहरू त फोस्रा रहेछन्, के पनि रहेछन् भन्ने देखियो। अनि त्यो चेतना खुलिहाले त्यो कुरा गरे। राजामा पनि एउटा आत्मविश्वास आएको देखियो, किनभने हत्तपत्त आएन होइन। सहमति होस् भने सबैको सहमति भने अधिकांशको होस् भने एउटा न एउटाले विरोध सधैँ गरिरहेको हुन्छ। जो चाहिँ कहिले चुनाव पनि लड्न नसक्ने, कोठामा बसेर बोल्ने छन् नि यहाँ कम्युनिस्ट भन्नेहरू, उनीहरूले जहिले पनि अब एउटा फरक लाइन लिनुपर्छ भनेर उनीहरूले विरोध गर्ने एउटा हो। उनले त्यसलाई कुरे, संयमित देखिए, तत्काल आउनु राम्रो हुँदैन हो।
धैर्यवान देखिए।
अनि त्यो बेलामा त के देखिन्थ्यो, सेनाले ल्यायो भन्ने देखिन्थ्यो। अहिले चाहिँ उग्र रूप लियो भने आउँछन्, ल्यायो भने सेना आए पनि।
तिहार अघि नै दलहरूबीच सहमति हुने सम्भावना हो
म यही करिब करिब हुँदैन होला तिहारै अघि चाहिँ भन्ने लाग्छ। करिब करिब छलफल दिनदिनै भएको छ विभिन्न समूहमा, एकै ग्रुपमा होइन, विभिन्न समूह विभिन्न तहमा यी ठुला दलहरू बीच
अनि सहमतिमै राजा ल्याउने उनीहरू तयारी छन्।
होइन होइन कुरा भइरहेछ। अब कुरा भइरहेकोमा केमा कुरा भयो होला भन्दाखेरि भूमिकामा जस्तो छ। यहाँ 47 साल संविधान भन्ने राजा ल्याउनेहरूपट्टि, राजा ल्याउनुपर्छ भन्नेपट्टिबाट यहाँ कुरा छ। फेरि यहाँ उनीहरूले कुरा नगरे नि छ भन्दाखेरि एउटा 47 साल होइन, यो यही संविधानमा संशोधन गर्नुपर्छ भन्ने अर्को होइन। म जस्ताले चाहिँ यस्तै काइत्यो कुरा गर्ने हो भने 2072 सालको संविधान बन्यो, अनि आवश्यक के के चाहिँ यहाँ शीर्षकदेखि पुछारसम्म चेन्ज कहाँ कहाँ के के गर्नुको लागि चाहिँ 47 सालकै संविधान घुसाइदिए पुगिहाल्यो। त्यसमा
ए कभर चाहिँ 72 को, संविधान 47 को।
लाग्दियो, अनि उसको कभर झिकिदियो, कन्टेन्ट यसैको राखिदियो भन्ने। अब त्यसमा मिलाउलान्, तर यसमा फरक सायद पर्दैन। मैले सायद भनेको छु है, यसमा किन सायद पर्दैन भने दुईटा छ। सहमतिबाट भयो भने एउटा बृहत के अरे हाई लेभल, साँच्चीकै हाई लेभल छानबिन आयोग बन्छ। त्यसमा निष्पक्ष, सक्षम र आँटिलो, निष्पक्ष नि हुन्छन्, सक्षम पनि आँट गर्दैनन्, तर त्यहाँ आँटिलो अध्यक्षताको नेतृत्वमा है अरू सदस्यहरू पनि त्यस्तै खालका हुन्छन्, उनले छानबिन गर्छ। अनि भ्रष्टाचार सम्बन्धी, किन अहिले आम नेपालीले खोजेकै त्यही, जेनजीको पनि माग त्यही थियो, जेनजीको त पहिलो माग त्यही भयो। किन सामाजिक सञ्जाल माथिको प्रतिबन्ध त हटिसकेको थियो नि त, खड्गोले हटायो नि भ्रष्टाचारको मुद्दा अगाडि सार्नलाई यो खुल्छ। अनि दलका नेताहरूलाई पनि अब यो आयोगले कति समय लाग्ने हो भन्छन्, उनीहरूलाई आयोगको समय थपिरहन्छन् होला त्यस्तो अवस्था आयो भने। अनि त्यसलाई कार्यान्वयन गर्नलाई समय लाग्छ, केही राहत हुन्छ भन्ने यिनीहरूले ठाने होला। के के हुन्छ भोलिका दिनमा हुन्छन्। यता राज संस्थाको पुनर्बहाली हुन्छ। अनि कस्तो भूमिका भन्दाखेरि 47 साल र प्लस भन्ने छ माग।
प्लस भनेको चाहिँ
प्लस भनेको चाहिँ संवेदनशील विषयहरूमा राजाको भूमिका हुनुपर्छ भने। संवेदनशील भन्दाखेरि इन्डियाले नेपालमा के खोज्या छ आजसम्म, मुख्यतः यही त हो नि भन्दाखेरि परराष्ट्र नीति, रक्षा र प्राकृतिक स्रोत।
रिसोर्सेस।
त्यसमा अब त्यसमा म जस्ताले चाहिँ पटक पटक सुझाव दिइरहेको छलफलमा पनि यस्तो अन्तर्वार्तामा पनि नेगेटिभ भोट सबले बुझ्ने गरी नेगेटिभ भोट भने हामी नेगेटिभ भनेर त्यो नेगेटिभ भन्ने शब्दै युज गर्दैनौँ नि संविधानमै चाहिँ। तर के भने नेगेटिभ भोट भन्दाखेरि भिटो लाउन पाउने राजाले यी यस्ता मुद्दामा एउटा विधेयक ल्याए नलीनाला बेच्ने राजाले रोक्न सक्ने, 3 पटकसम्म रोके र कम्तीमा एकचोटि रोकेपछि 6 महिनाको ग्याप हुनुपर्ने भन्दाखेरि त 1.5 वर्ष 2 वर्ष लाग्ने हो। 1.5-2 वर्षको दौरानमा आम नेपालीले थाहा पाइसक्छन् त्यो विषयमा, तैपनि मौन बस्छन् भने नेपाल अरू मुलुकमा विलय भए पनि ताली बजाएर बस्नुपर्छ कि होइन? समय हो नि त, त्यो कुलिङ इफेक्ट त त्यहाँ भयो नि त, प्रेसर कुकरको काम त्यहाँ उसले गर्ने भयो राज संस्थाले। त्यो दियो भने बाँकी पूर्ण रूपमा 47 सालपछि 47 सालको संविधानले जे जे अधिकार दिएको थियो एक्जिक्युटिभलाई, एक्जिक्युटिभ गभर्मेन्टलाई होइन, जे जे दिएको थियो त्यो उसले सञ्चालन गर्छ, कसलाई नियुक्ति दिने, के गर्ने, कस्तो विधेयक ल्याउने, जम्मै उसले गर्छ, अरू केही यताउता भन्नै पाइँदैन। 21औं शताब्दीको राज संस्था त्यस्तै हुनुपर्छ भने त्यो तिनवटा कुरा चाहिँ उसले राख्ने भनेको मतलब रोक्न सक्ने, तर संसदले गर्दै जाने कोही सधैँ भने होइन। 3 पटक लगातार आयो भने त्यसमा पनि त डिटेलमा त्यहाँ संविधानविद भनेर तपाईँहरूले माने संविधानविद होइन, मै भनिदिन्छु, मै सिकाइदिन्छु यहाँबाट। त्यसमा पनि एकपटक त्यसरी तिन तिन पटकसम्म सकेनन् अनि ग्याप भयो, 1 वर्ष 1.5 वर्षसम्म ग्याप भयो भने फेरि 3 पटक चाहिन्छ, फेरि 3 पटक ग्याप भयो भने यो त यति वर्षभित्र यतिचोटि आयो भनेर त्यहाँ उल्लेख गर्नुपर्छ। यो त संवेदनशील विषय, आधा पृष्ठ लाग्छ भने पनि एकै पृष्ठ जान्छ भने पनि यसमा चाहिँ क ख ग घ ङ सबै लागेको हुन्छ।
भनेपछि यो चाहिँ दलहरू यो ढङ्गबाट छलफलमा लागेका छन्।
हो
यो भयो भने बिना रक्तपात, जति रक्तपात भयो 23 र 24 गते भयो, अब चाहिँ बिना रक्तपात नेपालमा राज संस्था पुनर्स्थापित हुने लाइन हो यहाँले भने।
हो हो होइन, एउटा यो छ, त्यसैले त छलफल भए सम्भावना देखियो।
यो कुरा चाहिँ नेपाली काङ्ग्रेसका दुईजना नेताहरूले बोलेको देखियो। हुन त उहाँहरू ऱ्याङ्किङको हिसाबले धेरै माथि हुनुहुन्न, हायरार्कीमा हुनुहुन्न। अब जस्तो शङ्कर भण्डारीले 2047 सालको संविधान र राज संस्था पुनर्स्थापित हुनुपर्छ भनेर प्रष्टै बोले, लोकेश ढकालले प्रष्टै बोले, अब त्यो बाहेक अरूले बोलेका छैनन्। काङ्ग्रेस एमाले र माओवादीभन्दा अलि धेरै मौन जस्तो पनि देखिया छ। आज शेरबहादुर देउबा 23 गतेको जेनजी आन्दोलनपछि पहिलोपटक सार्वजनिक हुँदैछन्। कतिपयले उनले राजनीतिबाट सन्यास पनि लिँदैछन् अथवा काङ्ग्रेसले केही घोषणा गर्दैछ पनि भन्छन्। ओलीका अभिव्यक्ति सुनेका छौँ, प्रचण्डका अभिव्यक्ति पनि सुनेका छौँ, बाहिर त्यस्तो देखिँदैन। काङ्ग्रेसमा पनि शीर्ष नेतृत्वबाट यो मुखरित भएको छैन। अनि छलफल गोप्यमै भएको हो यो।
होइन, काङ्ग्रेसहरूको कोइराला फ्यामिली चाहिँ मूलत उनीहरू सामूहिक रूपमा बस्दाखेरि राजा पक्षमा, अब कहिले कहिले त्यहाँ शशाङ्कले चाहिँ गणतन्त्रकै कुरा गरे पाइन्छ, त्यो उनको इच्छा हो, उनले बेठिक गरिन् भन्दिनँ, ठिक गरिन् भन्दिनँ, खालि कन्सिस्टेन्टली हो। अनि कन्सिस्टेन्ट भएन भने रक्सी खाएर यस्तो बोल्यो भन्छन्, कन्सिस्टेन्ट हामी गणतन्त्रवादी नै हौँ भनेर बोल, होइन भने चाहिँ भुत्रो बोले भन्छन् नि शशाङ्कलाई। कसैलाई पनि कन्सिस्टेन्ट हो, चाहे गणतन्त्र चाहे राज संस्था होइन। त्यसपछि तर कोइराला फ्यामिलीमा उनको उपस्थितिमा पनि अरूले कुरा गर्दाखेरि नि मौन बस्छन्, कुरा त हो भने जस्तो गरेर बस्छन् नि। पटक पटक यो थाहा पाएरै भने हो मैले है। शेखर कोइराला नरमपन्थी हुन्, वातावरण सबै मिल्यो भने उनीबाट यो नकार्ने कुरा आउँदैन। अनि धेरै जसो उनले बोल्यामा हेरे हुन्छ नि त, विगतका उनले बोल्या अभिव्यक्ति जहाँ जहाँ जे जे दिए र केही अन्तर्वार्तामा के देखिन्छ भन्दाखेरि गणतन्त्र कुनै हालतमा पनि यस्तो त्याग बलिदानबाट ल्याएको भनेर यो भाषा कहिले प्रयोग गरेनन् र उनको केही न केही नरमपन्थी लाइन हो र उनलाई समर्थन गर्ने नेपाली काङ्ग्रेसका अहिलेका सांसदहरू पनि छन्, यो कुरा ठिक हो भन्ने। अब शङ्कर भण्डारी चाहिँ जस्तै ऱ्याङ्किङमा कम हामीले भन्नुहुन्न, त्यहाँ नेपाल सरकारले कसलाई मान्ने भन्ने एउटा हो औपचारिकमा, नत्र भने यो कृष्ण सिटौलालाई के हैसियत, पटक पटक चुनाव हार्ने, पछिल्लो पटक त राप्रपले राजाको मुद्दा राम्ररी उठाउन सकेन, म युवाले उठाउँछु भनेर उनी अध्यक्ष बनेका।
होइन र?
हो।
भनेपछि त राप्रपा त त्यसै राजावादी संस्था दल, त्यसमाथि म झन् चर्को रूपले अगाडि सार्छु भन्ने उनी आएका र उनले कसलाई हराएको भने त यही कृष्ण सिटौलालाई हराएर आएका हुन् नि त। भने यिनको हैसियत त केही छैन, हत्तु भएर अनि ताननीय आएका, खामबन्दीबाट आएका हुन्। यिनको हैसियत चाहिँ माथि हो नि, अझ अध्यक्ष बन्ने कि भन्नेमा हिँडेको छ अहिले नेपाली कङ्ग्रेसको। भन्दाखेरि शङ्कर भण्डारी सांसद नहुँदैमा आम नेपालीले चाहिँ कोही सांसद छैन भन्दैमा बलियो ठान्नुहुन्न, सांसद छ भन्दैमा बलियो हुन पनि सक्छ नहुन सक्छ। ओलीले जे बोल्यो एमालेका जम्मै सांसदहरू त्यही तोम शरणम गरेर हिँड्या हो। 5-5 पटकसम्म प्रधानमन्त्री भएको अब छैटौँ पटक हुन्छु भनेर खुट्टा उचालिरहेको बेलामा उनको विरोध ओपनली बाहिर कहीँ पनि नगरिरहेका त हो नि त काङ्ग्रेसका सबैले। अहिले कुरा उठाएर त भएन नि त, उठाएन नि त। त्यो उठाउन नसक्नुको मतलब है उनीहरूको समर्थन भए जम्मै झोले बने। अब शङ्कर भण्डारीले पार्टीको मेन स्ट्रिमले बोलेको सशक्त रूपमा जसले बोले त्यसमा चाहिँ उनले राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने गरेका हुन्। त्यस्तै लोकेश ढकालले गरे हो, लक्ष्मण घिमिरेहरूले हो छ, र शेखर कोइरालाहरू चाहिँ त्यहाँ फुकी फुकी हिँड्या हुन्। बुझिया छ नेपाली कङ्ग्रेसभित्र यिनी चाहिँ राज संस्थापट्टि उनको सफ्ट कर्नर छ, कम्तीमा सफ्ट कर्नर भने मैले है। अनि भोलि त उनले डिनाइ गर्ला, अहिले उनी राजा ल्याउने पक्षमा छन्, यो पनि भन्छु म चाहिँ।
शेखर
शेखर राजा ल्याउने पक्षमा थिए छन्, आज मात्र भए होइन, 22 सालमा मात्र भए होइन, 21 सालमा मात्र होइन, कम्तीमा 80 सालदेखि।
भने शेरबहादुरले चाहिँ के गर्ला नि त आज लामो मौनता तोडेर?
अब मलाई चाहिँ शेरबहादुर देउवाले आफ्नो अध्यक्ष पद छोड्दैनन्, यो विशेष अधिवेशन वा अब प्रक्रियागत रूपमा नै महाधिवेशन बोलाउन सक्छन्, छिटो तान्न सक्छन्, केही त्यहाँ संशोधन गर्लान् इत्यादि गरेर यिनी नेक्स्टमा उनी अध्यक्ष बन्दैनन् भन्ने लाग्छ। तत्काल छोड्दैनन्, किनभने उनले अहिले तत्काल छोड्नु भएपछि यो आन्दोलनको कारणले गयो झऱ्यो यो भन्छन् भनेर उनी तत्काल छोड्दैनन्। उनको
मैले के भएर गर्यो त जेनजी आन्दोलनले? न ओलीले छोड्ने, न देउबाले छोड्ने, न प्रचण्डले,
होइन जेनजी आन्दोलन त कारवाही गर्नु भने यो अध्यक्ष बन्नु, यो महासचिव बन्नु भनेर जेनजीले हो भने उनीहरूलाई लोपो खुवाइदिने हामीले, उनीहरूको के अधिकार?
होइन?
उनीहरूको त
तर बुढा पुस्तालाई राजनीतिबाट विस्थापित गर्ने भन्ने पनि एजेन्डा थियो।
होइन विस्थापित गर्ने भने के डेमोक्रेटिक कुरा हो भन्दैन, अहिले संसारले भन्छ नि, त्यो भन्न पाइन्छ? यो त दलभित्रको कुरा हो, खालि यी भ्रष्टाचारी हुन् देउबा
अनि यी अनुहारलाई चाहिँ नेता मानेर यिनीहरू काङ्ग्रेस एमाले माओवादी चाहिँ चुनावमा भोट माग्न जान सक्ला नि त अब?
सक्दैनन्। त्यो त जेनजीको जे चाहना छ त्यो त सही हो, तर त्यसले लेजिटिमेसी चाहिँ पाउँदैन, किनभने दलको कुरा हो त्यो भन्ने कुरा आउँछ नि त। तपाईँ न्युट्रल भएर बस्दाखेरि अब यो यी नेताबाट काम हुँदैन भन्ने गाउँ गाउँमा त जानै सक्दैन, त्यहाँ वाइसिएल पुरा घेरेर युवा सङ्घका सदस्यहरूको माझमा गएर त भएन, त्यहाँ त ठुलो विद्रोह हुन्छ, त्यहाँ कस्तो हुटिङ हुन्छ त्यही बेला थाहा हुन्छ होइन कुन रूपको। त्यसकारण अहिले देउवाले छोड्दैनन्, पुष्पकमलले नि त छोडे होइन नि, संयोजक त उननै संयोजक छन् होइन र। त्यसकारण मलाई लाग्छ देउवा अब यसपछि सभापति हुनु त कुरो आएन, दुईचोटि भइसकेका पनि छन्।
त्यसो भए तपाईँले एउटा विकल्प चाहिँ रक्तपातविहीन तरिकाले दलहरू राज संस्थाको सहमतिमा जाने,
एउटा यो, एउटा चाहिँ ठुलो आन्दोलन हुन्छ भीषण भन्ने मलाई लाग्छ, भीषण त्यो।
अब
अनि त्यसमा चाहिँ अस्तिको भन्दा जोरदार हुनु पर्यो। के कारणले भने यिनीहरू त यस्तै यस्तै आउने भए खेल्ने भए भनेर त्यो बेलामा राष्ट्रपति, अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलसम्मलाई मुस्किल हुन्छ, किनभने अहिले त खेल्ने, मैले त कसरी बचाएँ रे, के बचाएँ अहिले सुनाउ न, जुक्ति भने के सुनाउ न, तिमी कोदेखि डरा, उहाँ आर्मी चिफ सिगदेलसित डरायो भने भन हामीलाई, हामी तिमीलाई प्रोटेक्सन दिन्छौँ, आम नेपालीले दिन्छ भने हो प्रोटेक्सन होइन र, कहाँबाट सक्छ होइन नि भन्न खोजेको के तिमीले भने यो नचाहिँदो कुरो लुच्चो, उनी पहिलेदेखि लुच्चो, सभामुख हुँदाखेरि पनि ओहो सभामुख हुँदा सुविधा त पाइँदो रहेछ, दुई चारचोटि घुम्न पनि जान पाइँदो रहेछ, हातमा केही पनि नहुने अरू कुरो, अनि त्यस कारणले राजनैतिक खेलमा धेरै सक्रिय हुन पाइएन भनेर मन्त्री बन्नलाई यिनले ठुलो प्रयत्न गरिरहेको थिए, बिचैमा छोड्ने यिनी यस्तै बिचैमा गएको आम चुनावमा पनि चुनाव लडे, चुनाव लडे केही महिनामै फेरि राष्ट्रपति बने, अनि त्यहाँको जनताले लोप खुवाइदिएर स्वर्णिम वाग्लेलाई जिताइदिए।
जुक्ति लाएर
रामचन्द्र पौडेलले के निर्लज्ज रूपमा गए, कहिले उहाँ चाहिँ आफ्नै पैसाले खर्च गर्ने हो भने पछि त राज्यबाट पचासौँ लाख खर्च गरेर सासूको समेत राज्यकै खर्चमा स्वास्थ्य उपचार गरे भन्ने आयो नि त समाचार। यस्तो हुन् यिनको पृष्ठभूमि हेरे हुन्छ, अहिलेसम्म हेर्दाखेरि के देखिन्छ भने ठुलो आन्दोलन हुन्छ, त्यो बेलामा सकस हुन्छ, सकसपूर्ण अवस्था आउँछ, त्यो नआओस्।
अनि त्यो आन्दोलन पछि
त्यो आन्दोलनपछि राज संस्था त आउने आउने, सहमतिबाट नै आउने, त्यसबाट नै आउने। अस्ति नै कुरा भइसकेका थिए, दलहरू यस्ता रहेछन्, यिनीहरूको सहमतिमा कुर्यो भने त नेपालै नरहेपछि मात्र अनि राजा बन्ने मात्र भइन् भन्ने हुन्छ। त्यसकारण राज संस्था आउने पक्का भयो, आफ्नो गल्ती भएपछि मान्नै पर्छ। र पहिला आन्दोलन पनि रातारात मनमोहन सिंहले यहाँ 7 दललाई एकै ठाउँमा ल्याएपछि 12 मुद्दे सम्झौता पनि गराएपछि अनि यहाँ रातारात रत्नपार्कबाट त टुनीखेलको यात्रा भयो नि त, ठुलो बन्यो नि।
भनेपछि राज संस्था भन्दा अर्को विकल्प अब देखिएन, अन्ततगत राज संस्था नै हो। त्यो रक्तपात तरिकाले ल्याउने कि रक्तपातविहीन तरिकाले ल्याउने भन्ने दलहरूको छनौटको विषय हो।
अनि यो सोसियल मिडियामा अलिकति चाहिँ बाहिरबाट आइडेन्टिटी पोलिटिक्स, जातीयताको मुद्दा अगाडि सार्नलाई बाहिरबाट प्रायोजित है, जस्तै पिछडिएका
सीमान्तकृत
वर्गहरू छन् नि त है, अब तिनीहरूलाई त एड्रेस गर्नुपर्छ भनेर त कस्ता कस्ता मुलुकमा चाहिँ हामी कहाँ त गर्नै पर्छ नि, नगर्ने त कुरै छैन नि। पञ्चायतकै टाइममा होइन, हिरालाल विश्वकर्मा पटक पटक मन्त्री पनि भए, राष्ट्र पञ्चायतका सदस्य पनि भए, उनका भाइ टिआर विश्वकर्मा पनि भए, अरू पनि थिए, उनी मात्र होइन नि, विभिन्न जात जातिका त थिए नि त, थिएनन् र नभए त होइन नि।
त्यही।
क्रमशः जाने हो, बिस्तारै बढ्दै जाने हो त्यसको फाँस। त अहिले यो बाहेक विकल्प देखेन। अनि यिनीहरूलाई चित्त नबुझ्ने खुब आउँछ, खुब त्यहाँ ढुक्क परेर बस भनेर कोही आत्तिँदैनन्, उनीहरूलाई आउने हो कि भनेर तर्सिया हुन्छन्, अपरिपक्व हुन्छन्, ज्ञान हुँदैनन्, अनि भन्छन्। यो देखियो भने स्थिरता आउने। अनि विदेशमा पनि नेपाल जस्तो सहयोग त आजकल त जहाँबाट जसले ठुल्ठुला राष्ट्रलाई चाहिन्छ, अमेरिकालाई चिन नभइकन नहुने, चिनलाई अमेरिका नभइकन नहुने जमानामा नेपाललाई त झन् चाहिन्छ। तर बाहिर जाँदाखेरि आजसम्म विभिन्न राष्ट्रपति, विभिन्न प्रधानमन्त्री हेऱ्यो नि त, राजाहरू जुनसुकै राजा पनि महेन्द्रकै टाइमदेखि हो बाहिर जाने भने खासै त होइन र। महेन्द्र जाँदा, वीरेन्द्र जाँदा, यी राजा ज्ञानेन्द्रै जाँदा पनि कुन रूपमा गएको थिए? मनमोहन सिंह त आँखै जुदाएर बस्या हो नि त, होइन? भुटान बन भन्दाखेरि त बन्दिनँ भने हो नि त। भन्दाखेरि अहिले राजा चाहिँ राज संस्था नेपालमा फर्क्यो भने राजनीतिक स्थिरता आउँछ, समृद्धिको सम्भावना बढ्छ, बढ्छ मात्र भने। बिना राज संस्थाको नेपालमा समृद्धि कहिले आउँदैन, मेरो जीवनभर त आउँदैन आउँदैन, तपाईँको जीवनभर पनि आउँदैन, हेरिरहनुहोस्।
अब म अन्तिममा यहाँलाई सेनासँग सम्बन्धित विषयमा सोध्छु। सेनामाथि गम्भीर प्रश्न उठे 23-24 को यो आन्दोलनमा। सिंहदरबार र सर्वोच्च जल्दा सेना एकदम टुलु टुलु हेरेर बस्यो भन्ने आरोप खेपिराख्यो र सेनाको विषयमा धेरै टिका टिप्पणी भए। पुष्पकमल दाहालले समेत सेनाले हामीलाई नबचा भए हामी किचिमिची परेर मर्थ्यौँ, सेनाले हामीलाई त बचायो तर सर्वोच्च र सिंहदरबार जोगाउन सकेन भनेर आरोप लगाए। प्रचण्डले आरोप लगाउनु भनेको सामान्य छैन, उनी 3 पटक प्रधानमन्त्री भइसकेका मान्छे, जनताले भने त्यही सोचे। तर सेनाको नेतृत्वबाट र सेनाका निवृत्तहरूले के भन्छन् भने यदि सिंहदरबार बचाउने नाममा सेनाले गोली चलाएको भए यहाँ म्यासाकर हुन्थ्यो, लासको थुप्रो हुन्थ्यो र विदेशी सेना आउने सम्भावना हुन्थ्यो। त्यसकारण सेनाले सिंहदरबारमा आफू हारेर देश जोगाएको छ, देश जितेको छ भनेर भनिराखेका छन्। यहाँलाई के लाग्छ?
अनि सेनाले यसबारे बोलेको छैन, जे कुरामा पनि बोल्न चाहिँ मिल्दैन। मेरो चाहिँ यसमा व्याख्या फरक छ। मेरो एउटा व्याख्या चाहिँ मैले कहाँ लिखित रूपमा मैले यहाँ यो परिचालन गरे भएर हतियारधारी हाम्रो सुरक्षाकर्मी भनेर त यहाँ लेखकले 3 हप्तापछि भने होइन र।
हो,
भनेपछि यो ठाउँमा सेना किन आयो? सुरक्षा परिषद के खान राखेको?
बरु भारतमा सुरक्षा परिषदको बैठक बस्यो, यहाँ बसेन।
प्रधानमन्त्री सुन, त्यही त सुरक्षा परिषदको प्रावधान संविधानले किन राखेको? प्रधानमन्त्री होइन, प्रधानमन्त्रीको सिफारिसमा अनि अरू काम गर्ने हो नि त, राष्ट्रपतिले अनि त्यसलाई अनुमोदन गरेर सेनालाई कमान्ड गर्न सक्छ नि त, होइन र?
हो,
यिनीहरू हुन् नि त हाँगाहरू अथवा माध्यमहरू। अब त्यो राउट प्रयोग नगरे किन भनेर भन्थे नि त। यो त सेना अहिले त यहाँ सेनामा चाहिँ अलि राज संस्था ल्याउन खोज्यो, यो यतातिर लायो भनेर कुनै कुनै चुनाव भने कहिले नलडेका कम्युनिस्ट नेताहरूले भने पनि देखेँ मैले चाहिँ। त्यस्तो अवस्थामा टुलु टुलु हेरेरै बस्ने हो, कुनै हालतमा जन्नै दिने, सही गर्यो सही।
सही गरे, सही
यो चाहिँ म यी आर्मी चिफलाई यहीँबाट भन्छु, तर यहाँ आए विदेशबाट आउँथ्यो मासाकार हुन्छ भन्यो भने लाजमर्दो कुरा हो। सेनाले यदि भन्यो भने मासाकार हुन्छ भनेर मर्न जानुपर्छ तिमीहरू, देश मार्न पनि जाने मर्न पनि जाने।
मार्न त भएन नि।
यदि त्यसलाई रोक्दाखेरि आगजनी गर्नेहरू छन् भने त मार्नै पर्यो नि।
नमारिकन हुन्छ र के यसको प्रतिवाद गर्ने पर्ला नि होइन।
अनि भोलि हेगमा जानु पर्ला, भोलि युएनमा कुरा उठ्ला,
त्यस्तो उठायो भने सेनै नराखे हुन्छ। त्यसैले त उहाँ सुमनाहरूले स्वर्णिम वाग्लेहरूले सेना काम छैन, कोस्टारिका मोडल चाहियो हामीलाई, जहाँ सेनै छैन भनिरहेको हुने, त्यतातिर जाने होइन। हाम्रो के छ त्योभन्दा डिटेलमा चाहिँ तपाईँहरूले कसलाई मार्नुहुन्छ? सेनाको जुनसुकै आयो एउटा मेजर आयो भने मान्नुहुन्छ, कप्तान आयो भने मान्नुहुन्छ तपाईँले, मलाई त मान्नुहुन्न नि त। त्यस कारणले मैले व्याख्या धेरै किन गरौँ? गर्नै पर्यो भनेदेखि हामीले गर्नै पर्यो भने यति बुद्धि लडाऊ, 50औँजना छरेर राख, कहाँ कहाँले आगजनी गरे जम्मै फुटाज राख्ने, अनि यसरी हान्नेलाई गोली नहान्ने कसलाई हान्ने त भनेर बोल्ने। त्यो बेलामा फुलिलाको सुहाउँछ भने सुहाउँदैन। मैले त छोटकरीमा भने फुटाज राख्ने, अहिले पनि कति फुटाज छ आफ्नो अनुकूलको रहेनछ भने आफ्नो नेताका रहेछन् झोले सुरक्षाकर्मीहरू भने प्रहरीमा पनि अन्यमा पनि, मैले अन्यमा भन्न जानी जानी त्यो नल्याए है, प्रहरीमा बढी भएले त्यो देखाउँदैनन्। तिन कुनेको अधिकांश फुटाज देखाएनन् आफै पर्ने भएर। दुर्गा प्रसाद त इनोसेन्ट भन्ने अब त 100% हो, त्यसमा त राज्य नै लागेछ उनी विरुद्ध भनेर अहिले त पुष्टि भइसक्यो नि त। त्यो पुष्टि हो भनेर सेनाले भनिसक्यो। त्यस्तो अपराधिक गतिविधिमा लागेका तारिखमा छोडिएका व्यक्तिलाई उहाँ 25 गते नै सेनाको हेडक्वार्टरमा दुर्गा प्रसादले कसरी लगे त? त्यहाँबाट त अनुमोदन भइसक्यो कि उनी इनोसेन्ट हो भनेर। यी सबै कारणले कुरा त हरेक किसिमको आउँछ, टुलु टुलु नै हेर्ने हो। अहिले नै संशोधन गरे हुन्छ नि, यस्तो यस्तो उहाँ चिनमा दिएको छ, यहाँ आफै त्यहाँ केन्द्रबाटै कुरिरहनु, केन्द्रको आदेश कुर्नु पर्दैन भन्ने पनि छ नि त। उनीहरूको सीमामा केही अप्ठ्यारो आयो भने देऊ नि त, लेखेर देऊ नि त।
गतिविधि भयो
यहाँ त अनेक लेख्नुपर्छ, नलेखिकन त हुँदै हुँदैन नेपालमा। त्यस कारणले त्यो दिन टुलु टुलु हेर्ने नै हो, त्यसमा सकिँदैन। अब बाहिर मुलुकमा चाहिँ फरक छ है, बाहिर मुलुकमा बन्दुक राख्न दिन्छ सजिलो गरी। अमेरिका त यो चाउचाउ किने जस्तै हो, पाइन्छ। अनि बाहिर पश्चिममा अरू राष्ट्रमा सजिलो गरी पाइन्छ। अनि आफूले लाइसेन्स लिएर आफ्नो ब्यागमा रहेछ र कसैले त्यहाँ आपराधिक गतिविधि रहेको छ, भाग्न लाग्यो भनेदेखि गोली हान्न पाइन्छ। सिटिजन्स एरेस्ट, सिटिजन्स इन्टरभेन्सन भन्छन् उनीहरू। त्यो इन्टरप्रिटेसन त यहाँ दिँदैन, सर्वोच्चले पनि दिँदैन, अहिले प्रधान न्यायाधीशले पनि दिँदैनन्। त्यो अर्का कुरो, हाम्रो कानुन त हाम्रै हुन्छ, नत्र अमेरिकाकै कानुन आउँथ्यो नि भनेर बेन्चबाट यहाँ हामीलाई सोध्या हुन्छ, श्रीमान भन्नुपर्छ हामी
भनेपछि त्यो दिन टुलो टुलो हेर्ने हो, तर गोली हान्ने नै हो जलाउनेलाई।
होइन। अबका दिनमा चाहिँ मैले टुटुले हेऱ्यो, अबका दिनमा पहिला स्पष्टै हुनु पर्यो। अनि एउटा कुरो मैले दिएको छैन भने लेखक अहिले त भन्छन् भनेदेखि त्यो बेलामा के गर्थे? उनी पनि छन् सुरक्षा परिषदमा 7 जना छन्, प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री आरजु देउबा सहित है, अनि मुख्य सचिव, लास्टमा प्रधान सेनापति, लास्टमा सातौँ। व्याख्या गर्दा के गर्छन्, श्रीमान यो क्रमशः किन राखिन्छ भने अन्तिम सबभन्दा कमजोर अथवा सबभन्दा जुनियर सदस्य भने सेना प्रमुख, अरू मौन बस्ने। अनि रामचन्द्र पौडेल शीतल निवासबाट भाग्दाखेरि किन मलाई भगाएको भने हुन्थ्यो नि त। यहाँ त यस्तो पऱ्यो भनेपछि सुरक्षा परिषदको यहाँ मिटिङ बोलाऊ भनेर सुझाव दिनु पर्दैन। हेलिकप्टरबाट भाग्ने खड्ग ओली नालायक, नालायक भन्नुपर्छ त्यस्तालाई, उनले के गर्ने यसमा भन्नु पर्दैन। अनि सिंहदरबारमा जलिन्जेल घन्टौँ लाग्यो, बिचैमा उनीहरूले यो कारवाही गर अब चाहिँ भनेर भने हुन्थ्यो नि, त्यो बेला नि भनेनन्। त्यसपछि तत्काल त भयो भने नि त, सर्वोच्चमा भयो, उहाँ बालुवाटारमा आक्रमण भयो, राष्ट्रपतिको घर घरमा गयो, दुनियाँ ठाउँमा भएपछि ए अब त नेपालमा यस्तो हुन लाग्यो भनेर ज्ञानै नआउने। चारचोटि सेना त्यहाँ अगाडि आएपछि मात्र सेनाले भनेपछि अब तपाईँलाई सुरक्षा दिन सक्दिनँ भनेपछि उनले राजीनामा दिए। अनि त्यहाँबाट गुन्डुबाट भुके हुन्छ नि त खड्गोलीले, यो सेना प्रमुखले के बोले हो, हामीले होइन त्यसरी भनी हुन्छ नि त। हुन त सेना प्रमुखलाई नै ठाडै नामै तोकेर उद्घृत गरेको छ नि त, समाचार त आइसकेको छ, चार चार पटक भने सेनाले ब्रिफ गरेर आयो, त्यो त बुझेकै छ, उनीहरूले नि बुझेको छ, हामीले नि बुझेको छ, सबैले बुझेको छ। चार पटक तपाईँ मलाई सिकाउने भनेछन् भनेपछि त्यस्तो टाइममा मलाई सिकाउने कसरी हान्यो यो भनेर त यिनीहरूले उहाँ रुकमाङ्गन कटुवाललाई हटाउनु खोजे होइन, त्यस्तै यिनीहरूले त खटाउनु सजिलो थियो नि। यस्ता हत्यालाई कारवाही हुनुपर्छ, जेनेवा लानुपर्छ, यहीँबाट थुन्नुपर्छ, झुन्ड्याउनुपर्छ, सबै थोक भन्थे नि। र सेनाभित्र पनि घुसपेट छ पहिलेदेखि नै। अब पहिलेदेखि 20औँ वर्ष अगाडिदेखि भएको अहिले झन् कति भयो होला दलीयकरण हुँदाखेरि। अब पहिलाको धेरै लामो नामै लिनु पर्दैन, कुमार फुदुङ भन्ने सुन्नुभयो होला नि, अरू भन्नु पऱ्यो, त्यति भनेपछि पुग्यो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
मञ्च दिनुभयो, धन्यवाद।